सप्तरीको राजबीराज लगायतका अनेकौं किसिमका घटना घटिरहेका छन्। यही घटना अहिले 19 वर्ष मुकेशकुमार यादवको मृत्यु किन भयो र उनीमाथि मोबाइल चोरीको आरोप किन लगायो, घटनाक्रममा कसरी अघि बढ्यो, घटना कसले गर्यो र उनीहरू आफ्नो हातमा कानुन किन लयो र किन लिइरहेका छन्, यो प्रश्न एकदमै उठिरहेका छन्। तर मोबाइलको चोरीको आरोप लगाउँदै उसको कुटपिट गरेर निर्घात कुटपिट पश्चात उनी छिन्नमस्ता अस्पतालमा नै उनी मृत्यु भएको छ। यो दर घटनाको सप्तरीमा सबभन्दादेखि बढी घटिरहेका छन्। तर किन घटिरहेका छन्? सामाजिक सुरक्षा न्याय प्रणालीमा प्रश्न उठिरहेका छन्। सुरक्षा सामाजिक अभियन्ता र समाजका अगुवाहरू र जनप्रतिनिधिहरू किन मौन बसेका छन्? सुरक्षाकर्मीहरू किन मौन बसेका छन्? आफ्नो हातमा कानुन लिएर किन यस्तो घटना कार्यविधि गरिरहेका छन्? किन पुष्टि गरेका छैन? किन सुरक्षा निकायमा र सुरक्षाकर्मीहरूलाई बोलाएर किन छानबिन गरेन र आफ्नो हातमा कानुन लिएर कुटपिट गरेर एक निर्दोष व्यक्तिको अहिले मृत्यु भएको छन्? तर अब मृत्यु पश्चात यिनीहरूको के सजाय दिन्छ? मोबाइल चोरीको अपुष्ट आरोप अनि यही आरोपका भरमा कुटपिट अनि मृत्यु पत्यार नलाग्न सक्छ। तर यस्तै घटना भयो सप्तरीको सदरमुकाम राजबीराज नगरपालिका 16 बोरियामा 19 वर्षीय मुकेशकुमार यादवको मृत्यु किन भयो, उनीमाथि मोबाइल चोरीको आरोप किन लाग्यो र घटनाक्रममा कसरी अघि बढ्यो, यहाँ 5 प्रश्नोत्तरमा घटनाको क्रम बुझाउने प्रयास गर्छौँ हामी यो भिडियोमा। गत बुधबारको घटना हो। राजबीराज नगरपालिका 16 बोरिया 35 वर्षीय सौरभ कुमारी शाहको करिब 40,000 रुपियाँको रहेको हाराहारीको फोन र मोबाइल हराएको सूचना पायो। तर सौरभ कुमारले छिमेका बस्ने 19 वर्षीय मुकेशकुमार यादवमाथि चोरी गरेको आरोप र शङ्का गरियो। उसको मानसिकता स्वास्थ्य सम्बन्धित समस्यासँग जोडिरहेका मुकेशले आरोप अस्वीकार गरे। सौरभ कुमारले 3 र 4 जना छिमेकी युवाहरूलाई बोलाएर सोधपुछ र मुकेशलाई समातेर उहाँ आँपको रुखमा बगैँचामा बाँधेर निर्घात कुटपिट गरेको थियो। आफ्नो हातमा कानुन लिएर कुटपिट गरेको, तर अहिले यसको सजाय के हुन्छ कसैको थाहा छैन। कानुन उनीहरू केही गर्दैन। तर ती युवाहरूले मुकेशलाई लाठी, फलाम, रड निर्घात कुटपिट गरिएको छ। लाठी, रड र अनेकौं किसिम लिएर उहाँको कुटपिट निर्घात कुटपिट गरियो। तर मुकेशले चोरीको इल्जाम अस्वीकार गर्यो, किनकि चोरी गरेको छैन त कसरी स्वीकार गर्ने। जबरजस्ती बलमा उहाँले चाहन्थ्यो कि यो आरोप स्वीकार गरोस् ताकि यसको घर परिवारमा र अनेकौं क्षति पुर्याउने ढङ्गले कानुनबाट उहाँले क्षति पुर्याउने ढङ्ग गरिरहेका थिए। यो घटना हुँदा मुकेशको घरमा न उनका बुबा देवेन्द्र थिए, न 13 वर्षका भाइ मिथिलेश र काका 14 वर्षीय छोरा राम प्रवेश नै। त्यसले कुटपिटको घटना हुँदा उनलाई बचाउन केही भएन। निर्घात कुटपिटपछि सौरभ कुमारीले मुकेशको चोरको मोबाइलको आरोपमा र आफ्नो मामा घर लगेको आशंका गर्दै उनलाई रिक्सामा बाँधेर विष्णुपुर गाउँपालिका वडा नम्बर 4 कनकट्टा स्थित मुकेशको मामा घर पुर्यायो र त्यहाँ मुकेशका मालवटीपट्टिका हजुरको बुवाको 67 वर्षका र वासुदेव यादव मात्रै घरमा थिए। त्यहाँ पनि मोबाइल नभेटिएपछि सौरभ कुमार झन्नै आक्रोशित भइन्। मुकेशलाई छाडिदिए र उनका हजुरबुवाले पटक पटक आग्रह गरे, तर उनको केही जोड चलेन। सौरभ कुमारीले रिक्सामा बाँधेर कुटपिट गर्दै मुकेशलाई लिएर बोरिया फर्किन् र त्यति बेलासम्म निरन्तरको कुटपिट मुकेश अचेत भइसकेका थिए। त्यसपछि उनले मुकेशलाई घरमा पुर्याएर फर्किन्। मुकेशका बुबा देवेन्द्र छोराको टाउकोमा ढाई शरीरको विभिन्न भागमा चोटपाट लागेको बताए, तर छोरामाथि फेरि कुटपिट होला भनेर त्यसै दिन देवेन्द्रले छोरालाई अस्पतालमा लाग्ने भोलिटिन अर्थात् बिहिबार मुकेशलाई हानाहान ज्वरो आयो। हानाहान ज्वरो आएपछि अनि बिहिबार मुकेशलाई हानाहान ज्वरो आयो अनि देवेन्द्रले छोरालाई उपचारको लागि गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पुर्यायो। तर त्यतिसम्म उनको स्वास्थ्य र अवस्थामा जटिल भइसकेको थियो। सघन उपचार कक्षमा आइसियुमा नभएकाले अस्पतालहरूले र अस्पतालवालाले उनलाई राजविराज स्थित राजविराजमा रहेका छिन्नमस्ता अस्पतालमा रिफर गरिदियो। छिन्नमस्ता अस्पतालको सघन उपचारको कक्षमा आइसियुमा उनको उपचारको क्रममा यही शुक्रबार मृत्यु भयो। मुकेशमाथि कुटपिट गर्नेहरूको को हुन्? मृत्युको घरभन्दा र उनीहरूको घर कति टाढा रहेको छ? मोबाइल चोरीको आरोपमा लगाउने सरोज कुमार मृतक मुकेश छिमेकी हुन्। 4-5 मिटरको कक्षमा सडक छ वरि र उत्तरमा पर्छ मुकेश र परिवार दक्षिणतर्फमा सरोज कुमारीको घर छ। मुकेशलाई निर्घात कुटपिट गर्ने काम सरोज कुमारीका र अलावा राजघाट गाउँपालिकाका एक घर भई बोरिया बस्ने 18 वर्षीय रविन्द्र कुमार बोरियाकै 25 वर्षका सन्तोष कुमार राउत, 35 वर्षका परमानन्द शाह पनि संलग्न रहेका भन्ने प्रहरीहरूले उहाँ जनाइएको छ। मोबाइल हराएको समय मुकेश पनि सरोज कुमारीको घरमा गएको र उनीमाथि चोरको आरोपको लागेको देखिन्छ। यो घटना अनुसन्धान सङ्कलन प्रहरीका अनुसार सरोज कुमारसँग मुकेश मोबाइल चोरी गरेको पुष्टि गर्न सकिने र अरू प्रमाण देखिने मुकेश मानसिकता रूपमा कमजोर रहेका उनीमाथि चोरीको आरोप लगाउन हुन सक्ने प्रहरीका अनुसन्धानमा खुलिएको छ। यो घटनामा प्रहरी के अनुसन्धान गरिरहेका छन्? घटनापछि प्रहरीले कुटपिटमा संलग्न रहेका सरोज कुमारी, रविन्द्र ठाकुर र सन्तोष कुमार राउतलाई पक्राउ गरेको छ भन्ने कर्तव्य ज्यान सम्बन्धित मुद्दा म्याद थप लिई अनुसन्धान भइरहेको छन्। जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी डमर बहादुर पुरीले सप्तरी जिल्ला अदालतबाट थप अहिले 10 दिन म्याद थप लिई अनुसन्धान भइरहेको बताइएको छन्। मृत्युको पोस्टमार्टम रिपोर्ट आएपछि अनुसन्धान झन्नै गति लिने प्रहरीहरूले जनाएको छन्। घटनापछि मुकेशको परिवारको अवस्था के छ? मुकेशको पुर्खौली घर राजगढ गाउँपालिका 6 फकिरा हो। देवेन्द्र र उनका भाइ भूपेन्द्र मिलेर केही वर्ष अघि बोरियामा 8 धुर जग्गा किनेर सामान्य घर बनाएर बस्दै आएका थिए। खेतपाती गरेर जीवनको परिचालन गर्दै आएको मुकेशको परिवार यो घटनापछि शोकमा डुबिएको छ। मुकेशकी 70 वर्षीय हजुरआमा सुखदेवी नातिको मृत्युपछि र विपक्षपछि मृत्यु मुकेश बुबा देवेन्द्र र 2.5 वर्ष अघिदेखि वैदेशिक रोजगारको लागि मलेसिया गएका थिए। त्यहाँबाट फर्किँदा उनी बायाँ खुट्टा नचल्ने समस्या मलेसिया जाँदा कमजोर सहित फर्किएका थिए र उनी अहिले खुट्टा टेक्न समय बनाउन सकिन्छ किन भनेर विराटनगर स्थित अस्पतालमा उपचार गराइरहेका छन्। लहरोको सहारामा हिँडिरहेका देवेन्द्र छोरामाथि निर्घात आरोप लगाएर कुटपिट गरी हत्या गरिएकोमा र आक्रोशित छन्। उनले भने दोषीलाई कडा कारबाही र फाँसीसँग समेत सम्बन्धित उहाँले जोडिएको छ र फाँसी दिन उहाँले जोड गरेका छन्। तर हाम्रो नेपालमा कानुनदेखि अहिले फाँसी दिन सबै कार्यविधि हटाइएको छन्। मोबाइलको चोरीको आरोपमा कुटपिट गर्दा दलित युवाको मृत्यु एकदमै सरासर भइरहेका छन्। हाम्रो समाजमा यही घटना प्रति घटिरहेको छ।